नमस्कार सम्पूर्ण स्वतन्त्र आवाज हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, आज म यो भेडीटारको पाथीभरा दर्शनको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ र यहाँहरूलाई जस्ताको तस्तै यहाँ प्रत्यक्ष यहाँहरूलाई देखाउनेछु। बाँकी भिडियोहरू हेर्दै गर्नुहोला भन्दै म पाथीभरातर्फ मोडिँदैछु। नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर म मन्दिरतिर हामी जाँदैछौँ। यो यतिखेर यो पाथीभरा मन्दिर यानि कि भेडीटारको पाथीभरा
लुकेको कुरा नभने पनि भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
मन्दिरतिर हामी प्रस्थान गर्दैछौँ दर्शनको लागि। यहाँनिर हाम्रा गायक हुनुहुन्छ। दर्शक महानुभावहरू, यति मिठास कलाकार हाम्रो माझ हुनुहुन्छ।
सम्झना चिप्छ एकान्तमा निन्द्रामा सपना भई बतासै गाउँछ मोहनी गीत
खुजुरा पो छैन।
ल मेरो तर्फबाट है।
मायाको काखा भई। सम्झना चिप्छ एकान्तमा निन्द्रामा सपना भई बतासै गाउँछ मोहनी गीत मायाको काखा भई। बिर्सन खोज्छु बाडुकी लाग्छ मन यो चञ्चल भई, भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो,
साँच्चै नै दर्शक महानुभावहरू, यतिखेर मनमोहक सुन्दर रमणीय स्थानमा यहाँनिर हाम्रा गाइने गायन गायक सारङ्गी वादक गीत गाएर बस्नुभएको छ र उहाँको सम्मानमा यहाँनिर भेटी पनि चढाउने चलन रहेको छ।
माया त माया हो।
दर्शक महानुभावहरू, म आज अनौठो खाले
वारी र पारी दुई किनार माझ यो खोला बग्न छ, तिम्रो र मेरो दुई मुटु माझ यो माया छ। खोला भएर जब पानी किनार भई साथ रहनेछु, भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
यतिखेर यो भेडीटारको
तिम्रो मनमा लुकेको कुरा नभने पनि
हामी पाथीभरा मन्दिरमा दर्शनको लागि जाँदै गर्दा बाटोमा भेटेको एकजना भाइले मिठो गीत सुनाएर म टक्क अडिएर यहाँ बसिरहेको छु र सुनिरहेको छु।
सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। जन्म है जन्म पुनर्जन्म म पनि जन्म्यौला, जन्म है जन्म पुनर्जन्म म पनि जन्म्यौला। म तिम्रो लागि, म तिम्रो लागि फेरि म जन्म लिउला, भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि
यहाँ सानो बोल्न मिल्छ भाइ? बोल्न मिल्छ? हजुरको परिचय थोरै पाउन।
मेरो नाम चाहिँ सञ्जीव गन्धर्व, भोजपुरदेखि आएको।
घर चाहिँ कता हो? ए भोजपुरबाट। ए यहाँ ल हुन्छ, एकदमै राम्रो मिठो गाउनु हुनेछ। यो हाम्रो भ्लग हेरेर सम्पूर्ण दर्शक महानुभावहरूले उहाँलाई सेयर लाइक गरेर उहाँलाई सहयोग गर्नुपर्छ भन्ने कुरा जुन मान्यता मैले दिएको छु। र अब अहिले म यहाँबाट प्रस्थान गरिसकेँ। अगाडि हाम्रो भ्लगलाई हेरेर सम्पूर्ण दर्शक महानुभावहरूले अवश्य पनि लाइक सेयर कमेन्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। दर्शक महानुभावहरू, यतिखेर हामी बाटाको बिच भागतिर हामी हिँडिरहेको छौँ।
सानेलाई खोइ हाम्रो साने।
दर्शक महानुभावहरू, यतिखेर फेरि हामी यो नेक्स्ट बाटोमा हामी आइसकेका छौँ र यहाँ
कमल फुल फुल्यो मग चल्यो बासना, अंकुशेले तानो घटारोले हानो कि यो नानीको नाच्यो झिल्के नाच्यो पारुले कम्मर भाँच्यो।
पनि यहाँ गायक हुनुहुन्छ, उहाँले गीत गाउँदै हुनुहुन्छ र यता पनि गन्धर्व यहाँहरूले एउटा कला हाम्रो देशको मौलिक संस्कृतिहरूलाई झल्काउने काम भइरहेको छ र हामी प्रत्यक्ष यहाँहरू समक्ष प्रस्तुत गरिरहेछौँ। यहाँहरूले हेरिरहने हुनेछ, हेरिदिनु हुनेछ र लाइक सेयर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु।
तर मेरो फोटो त पठाइदिएर मलाई।
यो अनि ब्लोर हान्दो रहेछ नि। लु बोकेर भिडियो फोटो भरे आएर बनाउँला के। अहिले चाहिँ
दर्शक महानुभावहरू, यतिखेर हामी बिच भागतिर हिँडिरहेका छौँ। यहाँहरूको जुन साथ र समर्थनको सपोर्टको आवश्यकता छ हामीलाई। स्वतन्त्र नागरिक समाज स्वतन्त्र आवाज भ्लगबाट यहाँहरूलाई प्रत्यक्षमा प्रस्तुत गरिरहेको छु। यहाँहरूलाई प्रत्यक्ष देख्न सक्नुहुनेछ। हामी अहिले
जय पाथी
पाथीभरा
जय पाथीभरा माता, कल्याण गरोस्, रक्षा गरोस्, मनोकामना पुरा।
पुग्न लाग्नु भएको छ।
जय।
सबै बाजे त हुँदैन थियो। Yeah, I hope so too.
दर्शनार्थीहरू फर्किँदै हुनुहुन्छ उहाँहरू, हामी भने जाँदैछौँ। दर्शन गरेर भक्तजनहरू फर्किँदै हुनुहुन्छ। हामी जाँदैछौँ भने भक्तजनहरू फर्किँदै हुनुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, भक्तजनहरू फर्किँदै हुनुहुन्छ भने हामी अगाडि बढिरहेका छौँ। Hello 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 hello. भक्तजनहरू हिँड्दै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ।
तिमी हामीसँग आऊ।
दर्शन गरेर फर्किसक्नु भएको छ भक्तजनहरू। कतिपय भने पछाडि हुनुहुन्छ। हामी अहिले बिच भागमा हिँडिरहेका छौँ। अब भने हामी मन्दिर परिसरमा नजिकै पुगिसकेका छौँ।
यहाँबाट निकाल्नु पर्ने हौ मसिनो पापास।
दर्शक महानुभावहरू, हामी यतिखेर मन्दिरभित्र आइसकेका छौँ र पुगिसकेका छौँ। यहाँनिर यसै गरी हाम्रो फ्यामिली नानीहरू, खोइ बाबा यहाँ दिदीहरू हुनुहुन्छ। मन्दिर यहाँनिर हो, यहाँनिर मन्दिर, यता किराँतेश्वर मन्दिर भनेर
उहाँ राख्दा भइहाल्यो नि।
यहाँ चप्पल राख्ने ठाउँहरू।
मेरो छोरी भोकाइनु जाउँ जाउँ।
जाउँ न आउँदै पूजा नगरे पनि
शिव मन्दिर नराम्रो है।
हेलो।
दर्शक महानुभावहरू,
अब चोङ्रा अघि चढाइदिएन अर्को।
दर्शक महानुभावहरू, यतिखेर साँच्चीकै आस्थाको केन्द्र पाथीभरा, धनेटारको पाथीभरामा हामी प्रस्थान प्रवेश गरिसकेका छौँ भने यहाँहरूको जुन एउटा दर्शक महानुभावहरू, हामी यतिखेर पाथीभरा मन्दिर परिसरभित्र छौँ र विभिन्न भक्तजनहरू यहाँनिर यहाँ जसरी यहाँहरूलाई देखिरहनु भएको छ, हामी देखाइरहेको छौँ। यहाँ भने विभिन्न परेवाहरू उडाउने, बोकहरू काट्नेदेखि लिएर चाहिँ बलिहरू चढाउने गरिन्छ। यहाँनिर एकदम घन्चो, एकदम भिडभाड देखिन्छ। भक्तजनहरूको एकदम भिड देखेर साँच्चीकै आस्थाको केन्द्र भनेर मानिन्छ। यहाँनिर जुन यो बलिको लागि यो बाख्राहरू यसरी ल्याइएको छ। कतिले चाहिँ अब बलि नदिएर यसरी यहाँ भगवानको नाममा छोडिने काम पनि हुन्छ भने कतिले चाहिँ बलि चढाएर चाहिँ यसको प्रसाद खाने पनि गरिन्छ। लाइन बस्ने बेला भयो यहाँ दाइहरू लाइन पो बस्नुपर्ने दाइ। चढाएर आउनु नि त अब। लाइन त तलबाट होला नि।
फर्केर तलै जाने बेला भयो त लाइनमा।
अब तलैबाट।
दर्शक महानुभावहरू, यहाँ सबै देवदेवताहरूलाई यहाँ राखेर पूजा आराधना गर्ने गरेको छ। यहाँ दाइ पूजा गर्दै हुनुहुन्छ भने यहाँले देख्दै हुनुहुन्छ परेवाहरू। यो परेवाहरू देवताको भगवानको नाममा चढाइएको परेवाहरू हुन्। यहाँनिर यसरी खोर पनि बनाइएको छ, व्यवस्थित बनाइएको छ भने मन्दिर व्यवस्थापन समितिको ले यसरी खोर पनि व्यवस्थापन गरिदिनु भएको छ भन्ने हामीलाई लाग्छ। र अहिले देखिरहनु भएको छ। लु तपाईँहरू बस्दै गर्नु, म यता पनि भिडियो गरेर आउँछु।
ए बजाउँदै आउँदैछ हाम्रो मम्मी, होइन बजाउनु हुँदैन भनेको।
बाजे सेवारो सेवारो बच्चा मेन हो।
आइन फेरि आज साइज पनि कस्तो
ल बाबु दान गरेर जाऊ है।
अब म यता किरातेश्वर मन्दिरतिर, सरी शिव मन्दिरतिर म प्रस्थान गर्दैछु। दर्शक महानुभावहरू, म यतिखेर भेडेटारको पाथीभरा मन्दिर परिसरभित्र रहेको शिव मन्दिर साँगुरीगढी गाउँपालिका 6 भेडेटार यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ जुन यहाँहरूलाई म प्रत्यक्ष यहाँहरूलाई देखाउन गइरहेको छु। दर्शक महानुभावहरू, यतिखेर म भेडेटारको पाथीभरा मन्दिर स्थित छु र यहाँको भ्यू यो जुन शिव मन्दिरबाट दक्षिणतर्फ धरानतिर हेर्दाखेरि मैले यहाँहरूलाई देखाउँदैछु भने यहाँहरूले राम्रोसँग अवलोकन गर्नुहुनेछ भन्ने आश गरेको छु।
यतातिर लाली गुराँस भयो भने झन्
दर्शक महानुभावहरू, यो शिव मन्दिरको पछाडि पूर्व साइडबाट यहाँ पनि पानी यति माथि हाइटमा पनि यहाँ पानी ट्याङ्कीहरू र पानी यहाँ ल्याएर सप्लाई भएको देखिन्छ। यहाँ लाली गुराँस।
दर्शक महानुभावहरू, साँच्चैकै हाम्रो रमणीय ठाउँ यो भेडेटारमा अत्याधिक अत्यन्तै रमाइलो डाँडाकाँडादेखि लिएर चाहिँ विभिन्न बोट बिरुवाहरू भरिभराउ रहेको छ भने कुनै ठाउँमा भने डाँडाहरूमा ढुङ्गै ढुङ्गाको चट्टानले भरेको हुनाले अलिकति बोट बिरुवाहरू कम देखिन्छ र जुन गहिरा अलिकति माटोहरू भएको ठाउँमा चाहिँ यसरी नयाँ पालुवाहरू सुरु भएको छ पलाउन। हामी यतिखेर पाथीभरा मन्दिर परिसरको शिव मन्दिरको पूर्व साइडमा छौँ भने यहाँबाट हामी उत्तर पश्चिम साइडमा हेर्दाखेरि यसरी भ्यूहरू देखिन्छ। प्रत्यक्ष मैले यहाँहरू समक्ष देखाइरहेको छु। यहाँहरूले स्वतन्त्र आवाजलाई सब्सक्राइब, लाइक, सेयर गरेर जुन मेरो भिडियोलाई धेरै संसारभरि पुर्याइदिनु हुन हार्दिक निवेदन चढाउँछु म। र मेरो उद्देश्य विभिन्न ठाउँबाट हेर्नुभएको छ भने, यो मेरो स्वतन्त्र आवाज हेरिरहनु भएको छ भने यो मेरो उद्देश्य यो भेडेटारको पाथीभरा मन्दिरमा जो कोही नपुग्नुहोला उहाँहरूलाई पनि यहाँको ठाउँको अवलोकन गराउने हो। त्यसैले यहाँहरूले अवश्य पनि लाइक सेयर गरेर चाहिँ संसारभरि पुर्याइदिनु हुनेछ भन्ने आशा लिएको छु। यति भन्दै दर्शक महानुभावहरू, म केही भिडियोहरू म यहाँ समक्ष बाँकी भिडियोहरू अपलोड गर्ने नै छु भन्दै म यहीँबाट अन्त्य गर्न चाहन्छु। यो केही भ्लग भिडियो बन्द गर्न चाहन्छु, अन्त गर्न चाहन्छु र केही पछाडि पनि भिडियोहरू यहाँहरूले हेर्न सक्नुहुनेछ, म अवश्य हाल्ने नै छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।